जय मसीह अनि नमस्ते सबैलाई। यतिखेर वचनको सेवामा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी दिनको सुरुवात वचनबाट गर्नेछौँ र वचनको आजको खण्ड रहेको छ उपदेशक 5:10 पद। यहाँ यसरी भन्छ, धनलाई प्रेम गर्नेले धनले तृप्त कहिले हुँदैन र सम्पत्तिलाई प्रेम गर्नेले आम्दानीले कहिले तृप्त पाउँदैन, यो पनि व्यर्थ हो भन्छ। प्रिय साथी, यो वचनले मानव हृदयको वास्तविक चाहना र असन्तुष्टिको गहिरो सत्यलाई प्रकट गर्दछ। संसारमा धेरै मानिसहरू धन र सम्पत्तिलाई आफ्नो जीवनको लक्ष्य ठान्छन्। उनीहरूले सोच्दछन् कि धन बढ्दै जाँदा जीवन आनन्द, शान्ति र तृप्त हुनेछ। तर बाइबलले स्पष्टसँग भन्छ, धनलाई प्रेम गर्नेले कहिले पनि उसको जीवनमा सन्तुष्टि पाउँदैन, किनभने धन अस्थायी हो, आज छ फेरि भोलि हराउन सक्छ। धनसँगै चिन्ता, लोभ, प्रतिस्पर्धा पनि बढ्छ। मानिसले पैसा कमाए पनि उसको मन अझ बढी, अझ बढी, अझ धेरै कमाउँछु भन्ने उसको चाहना बढिरहन्छ। यही कारणले मानिस सन्तुष्टि भएको कहिले पनि पाउँदैन। यहाँ उपदेशकले भन्नु खोजेको पनि यही हो कि यो पनि व्यर्थ नै हो। साँचो सन्तुष्टि धनमा होइन, प्रभुमा मात्र पाइन्छ। येशूले पनि भन्नुभयो, मानिसको जीवन उसले पाएको सम्पत्तिमा भर पर्दैन। लुका किताब 12 अध्यायको 15 पदमा परमेश्वरले दिनुभएको आशीर्वादमा कृतज्ञ भएर बाँच्दा मात्र हाम्रो हृदय शान्ति र आनन्दले भरिन्छ। धन आफैमा खराब चाहिँ होइन है, तर धन प्रेम चाहिँ घातक हुन्छ। पहिलो तिमोथी 6 अध्यायको 10 मा भनेको छ, धनको प्रेम गर्ने सबै किसिमका दुःखहरूको अथवा सबै किसिमको खराबीको जडा हो। त्यसैले हामीलाई चाहिने आवश्यकताहरूमा हामी सन्तोष मान्नुपर्छ। परमेश्वरमाथि भरोसा गर्नु र उहाँको राज्यलाई खोजी गर्नु, पहिलो स्थान दिनु, त्यो नै बुद्धिमान हो। यसैले प्रिय साथी, धन क्षणिक हो, तर परमेश्वर स्थायी हुनुहुन्छ। संसारको धन र सम्पत्ति त यहाँ समय मात्र सीमित रहन्छ, तर येशूमा विश्वास गर्नेहरूको लागि अनन्त अनन्त खजाना प्रभुले सुरक्षित राख्नु भएको छ। त्यसैले हामी हाम्रो हृदयलाई धनमा होइन, प्रभुमा लगाऊ। साँचो आनन्द, साँचो शान्ति, सन्तुष्टि केवल ख्रीष्ट येशूमा मात्रै छ। धनको लोभ होइन अथवा धनको लोभको पछि मात्रै लागिरहने र धनले मात्र हामीलाई तृप्त पार्छ भन्ने होइन, सन्तुष्टि दिन्छ भन्ने होइन, तर साँचो सन्तुष्टि चाहिँ ख्रीष्ट येशूमा मात्रै छ।